पूजा बोनस 20% नै दिनुपर्छ भन्ने मागमा सिंगताम चियाबगानमा गेट मिटिङ जारी छ। जबसम्म मालिक पक्षले मजदुरहरूलाई 20%ले पूजा बोनस दिँदैन तबसम्म यो आन्दोलन जारी रहने मजदुर युनियनका पदाधिकारीहरू दिवस राई अनि डीके सुन्दासले बताएका छन्। उक्त विषय लिएर सम्पूर्ण चिया श्रमिक लगायत बगानका प्रमुख प्रबन्धक एवं मालिकलाई पनि जानकारी गराएको उनीहरूले थप बताएका छन्।
एक पृष्ठमा हामी मजदुर युनियनको तर्फबाट नमस्कार साथै जय गोर्खा। र विशेष आज हामीले तपाईहरुलाई यहाँ गेट मिटिङ बोलाउनुको मूल औचित्य चाहिँ के हो भन्दाखेरि तपाईहरुले सालभरि नै चिया बगानमा मेहनत अनि परिश्रम गर्नुहुन्छ, आफ्नो रगतको खुन बगाएर तपाईहरुले त्यो चियाको बोटमा खटी खानु लागि धेरै काम गर्नुहुन्छ। तपाईहरुले आफ्नो घर परिवारलाई सठिक मार्गमा लानु लागि यही चियाको बोटमा नै तपाईहरुले आफ्नो जीवनकाल बिताइन्जेलसम्म तपाईहरुले चियाको बोटमा काम गर्नुहुन्छ। र आज तपाईहरुलाई हामीले युनियन पक्षबाट यहाँ सभा डाक्नुको मुख्य विषय चाहिँ यो हो कि सालमा तपाईहरुले जुन पूजा बोनस पाउँछ र त्यो पूजा बोनसमा अहिले एकदमै मजदुर युनियनको मालिक पक्षसँग वार्ता तथा लडाईँ चलि नै रहेको छ। जुन तपाईहरुले सालको 20% बोनस नै पाउनुपर्छ भन्ने उडानलाई लिएर आज मजदुर युनियनले मालिक पक्षसँग मिटिङहरू गरिरहेको छ। तरै पनि मालिक पक्षले अहिलेसम्म पनि तपाईहरुलाई 20%ले बोनस दिनु लागि उहाँहरू राजी छैन र उहाँहरूले 8:33 सम्म हो भने हामी दिनु सक्छौँ र 8:33 देखि उता हामी दिनु सक्दिनँ भन्ने मालिक पक्षले पनि एउटा टेक लिएको कारणवश आज दार्जिलिङको सम्पूर्ण पोलिटिकल पार्टीहरू एउटा मञ्चमा आएर जुन युनियन छ र युनियनहरू सबै एउटा श्रमिकको हितको लागि उहाँहरू सबै एक मुष्ट भएर र एउटा मञ्चमा आएर अहिले जोइन्ट फोरम भएर तपाईँहरूको हितको लागि लडाइँ लडिरहेको छ। यहाँ तपाईँहरूले कदापि यो नसोच्नुहोस् कि फल्ना ढिस्का पार्टी फल्ना अर्को पार्टी भन्ने नसोच्नुहोस्। तपाईँ हामी सबैको आआफ्नो पोलिटिकल पार्टी भए पनि तर अहिले मञ्च एउटै हो र तपाईँ हामी एउटै हो र युनियनले मजदुरको हितको लागि नै काम गरिरहेको छ र आउने दिनहरूमा पनि युनियनले लगातार यो बोनस सम्बन्धित 20% नै पाउनुपर्छ भन्ने उडानलाई लिएर 20 तारिकसम्म लगातार यो गेट मिटिङ डेली नै गर्नेछ र 20 तारिकदेखि उताको रणनीति के हुन्छ, कसो हुन्छ र युनियनले कुन प्रकारले अब चिया बगानको मालिकलाई ठिक ढाँचामा ल्याउनु पर्ने अनि तपाईहरुले सालको पूजा बोनस 20%को हिसाबले कुन प्रकारले पाउनु पर्ने भन्ने विषयलाई लिएर हामी युनियन तपाईहरुको लागि लागि परेका छौँ। र तपाईहरुलाई बाँकी जे जति जानकारी छ हाम्रो आदरणीय डीके सुन्दास सरज्यूले तपाईहरुलाई बताउनुहुन्छ र कृपया तपाईहरुले पनि एकदमै चिन्तन मनन गरेर ध्यानमा राखेर यो बुझिदिनुहोस्। कतिजना घरमा बसेर यहाँ गेट मिटिङ बोलाउँदा आउँदैन, कहिले खर्चका लागि बोलाउँदा आउँदैन र तपाईहरु जबसम्म मजदुर एक हुनुहुन्न तबसम्म युनियनको पनि केही लाग्दैन। युनियनको एकता र ठुलो बल भनेको नै तपाईहरु मजदुर हो र तपाईहरु मजदुरले जति हामीलाई साथ अनि सहयोग दिनुहुन्छ र हामीले हाम्रो कार्यलाई अवश्य नै फत्ते गर्नेछौँ भन्दै मेरो यो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।
र विशेष गरेर है तपाईहरू जति पनि श्रमिकहरू आउनुभएको छ सबैलाई हामी यहाँनिर स्वागत गर्दैछौँ। र अहिले तपाईँहरूलाई सबैलाई थाहा छ दसैँको टाइममा हाम्रो एउटा लेबरहरूले, हाम्रो मजदुरहरूले बोनस पाउनु पर्ने कुरो है।
ऊ पर गएर ऊ पर सबैको।
तर यो तपाईँलाई थाहा छ कि वर्षै पछि नै हाम्रो श्रमिकको जुन चाहिँ एउटा युनियन छ है, त्यो युनियनले जबसम्म माग्दैन, जबसम्म डिस्कस हुँदैन तबसम्म यो हामीलाई मालिकले हल्का पार्ने दिँदैन। यहाँ मात्रै होइन तर प्रायः सबै कमानतिर नै त्यस्तो छ है। र यसैको निम्ति नै अब 15 अस्ति 2 तारिक मिटिङ भएको थियो। त्यो मिटिङमा अहिले चाहिँ दार्जिलिङमा जति पनि पार्टीहरू छ सबै पार्टीले एउटा फोरम बनाएको छ है। त्यो फोरम लगाएर चाहिँ त्यो फोरमले चाहिँ मजदुरको हितको निम्ति चाहिँ एक भएको छ। अब यहाँ पनि हेर्नुहोस्, हामी आफ्नो आफ्नो पक्षमा भए पनि हामी सबै एकै पक्ष भएर पहिल्यैदेखि नै हामी एउटै मञ्चमा आएर तपाईँहरूको निम्ति हामी लागि परी गरिरहेको छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, salary 51,000। PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।